यो अलक्षिण्या असती बुढोलाई त के गर्नु र, रिस पनि यति त उठ्दैन मलाई त। सारा संसार सुर्ती नै सुर्ती गनाउने छ, छन पनि भित्र गयो लुगाभरि सुर्ती गनाउने, हुँदा हुँदा टोइलेटमा गएर पनि थुकेको छ, त्यो सुर्ती फालेको छ। के चाहिँ हेरेर बस्नु क्या म?
होइन बुढी, तँलाई के भयो? गन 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 गरेर कसले के भन्यो तँलाई?
के भयो चाहिँ होइन, के चाहिँ भन भन, म त रिस उठिसक्यो तिमी देखेर।
भन्न त, तँलाई मनमा लागेको कुरा के छ, कसले के भन्यो?
घिच्न पनि भात त औजी होरप्न दिएको छु के रे नि, त्यो सुर्ती किन चिरिन पर्यो? उहाँ लुगाभित्र लुगादेखि लिएर सब कुरा गनाउने, ठस ठसी त्यो सुर्ती गनाउने छ।
ए बुढी,
हुँदा हुँदा टोइलेटमा गएर त्यो थुतुनो च्यातेर किन थुक्न पर्ने हो, त्यो सुर्ती फाल्न पर्ने हो?
यो मेरो खैन भनेको नसा हो, नसा अमल हो।
नसा हो। अनि त्यही नसा लाएर चाहिँ मुन्टिरहेको भए हुन्थ्यो, किन स्वास्नी ल्याएको त नि?
ए बाबा, तँ ल्याउनुभन्दा अगाडिदेखिको खाएको, अनि अहिले चाहिँ अनि खाए रे। मैले हेर बुढी, बाबा मरेर मैले छोडिनँ कोराभित्र।
त्यस्तो ठुलो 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 कुरा नगर हेर बुढा, कि त भने तिमी त्यो सुर्ती छोड, होइन भने मलाई छोड, म बरु जान्छु, म सहेर बस्न सक्दैन यस्तो गरेर। जति सुकै खेर जहिले पनि सुर्ती गनाउने, जहाँ पाएँ सुर्ती गनाउने, लाजै मर्दो मान्छे आयो भने के गनाएको यस्तो भन्छन्, सुर्ती भनेर कति भन्नु, लाज मर्दो। म त
ए तँ आएर अलि सुर्ती गनायो भनेर त चोकिन्छ। यो त मेरो अमल हो, नसा हो।
अमल अमल अब त्यो खाएपछि त मर्दैनौ होला नि तिमी।
तँ बिहे गर्नुभन्दा अगाडिदेखि पनि खाएको हो मैले। मेरो बाबा मरेर म कोराभित्र बसेर ड्याम ड्याम खाएको मान्छे म। अहिले आएर त सुर्ती खायो अमल खायो भनेर गराउँछस्?
अलक्षिण्या लाज पचेको
के गराएको त?
बाउआमा स्वास्नी भन्दा ठुलो हो त्यो सुर्ती, त्यही सुर्ती घिचेर बस्या भए हुन्थ्यो, किन स्वास्नी ल्याउने हो?
तँ ल्याउनु न अगाडि खाएको मैले, मेरो बाबुआमाले खाएको, मैले खाएको सुर्तीले तँलाई के भयो?
अलक्षिण्या पागलहरू।
तँ खानु मलाई त पनि खा, होइन तँ पनि चुप लाएर बस्न। अरू खाएको के डाँटो तँलाई?
खाना पनि त्यो थुतुनोमा सारा संसार देखे जति सबै कोच्न पर्ने चाहिँ के हो? चुरोट पनि त्यही थुतुनोमा कोचेको छ, रक्सी पनि त्यही थुतुनोमा कोचेको छ, खैनी पनि त्यही थुतुनोमा कोचेको छ। कस्तो किरा परेको थुतुनो रहेछ हो सारा संसारमा नभएको।
यो थुतुन यता सुन बुढी, यो थुतुना भनेको आमाको गर्भबाट जन्मेर निस्किएको यो थुतुनामा सुर्ती, खैन, चुरोट, दाल भात, माछा मासु, चौबिसे व्यञ्जन तैँले खानु जुरिया छ भनेर बनाएको, तैँले बनाएको हो यो?
तिम्रै मात्रै थुतुनो जन्मिएर छ, हाम्रो त थुतुनो जन्मे होइन, हामीले नखाइ नि बाँचेका छौँ त, तिमी चाहिँ किन खानै पर्ने हो बाँच्नको लागि? भात त नघिच्नु नि त त्यस्तो, त्यो खैनी घिचेर अघाउने हो भने त
तँलाई तँ नखाइकन बाँचे, तँ त नखान, म त खान्छु। यो मेरो त अम्मल हो, यी बगली मान्छे।
टिक्का लाग्छ म त, टिक्का मन परे यो बुढो देखेर त।
ए देखिस्,
खै ल्याउ त्यो सुर्ती ल्याउ,
अर्काले खाएको सुर्ती तँलाई चाहिने
अलक्षिण्या मर्न नसकेको।
चाहिने भए भन्न, म तँलाई पाकेट पाकेट ल्याइदिन्छु।
तै घिच, मेरो साटो पनि म खाँदैन,
अनि खाइरहेको के गर त? त नसार बढी बोल्छस्।
टिक्का लगाइरहेछ मलाई त्यो दिन।
बाबाआमा मरेर कोराभित्र बस्दा मजाले खाएको म, तँ ल्याउनुभन्दा अगाडि पनि खाएको। अब मेरो त नसा
त्यो खानु नपाए त मर्छ होला। त्यसो भए त्यही सुर्तीलाई अँगालेर बस, म त बस्दैन, म त गएँ।
फुर्ती नगर है बुढी, कहाँ जानलाई?
जहाँसुकै जाऊँ त, तिमीलाई सुर्ती भए हुने रहेछ, स्वास्नी किन चाहिएर कहाँ जान लगाएको भन्छौ?
अनि तँ सुर्ती नखाने, भात नखाने, केही नखाने जाने हो?
जहाँसुकै जाऊँ, गएँ म, अब आउँदैन।
तँ पनि नखाइकन बस्या हो, नखाने बाँचे हो। अहिले कहीँ भनेर हिँडे, यो कहाँ जाने हो? यो घुर्क्याएको हो कि मलाई सुनाएको हो कि? ल जा जा, मैले जाँडा खाएको छैन, रजी खाएको छैन, नचाहिँदा गएर होटलमा गएर ताँसिएला छैन। सुर्ती एउटा अमल त खानै पर्छ भनेर खाएको हो। तँलाई तेरो बाबाआमाले तेरो हिजो त कहाँ कुराउँदो रहेछ थाहा छ? मैले ड्याममा बारे घरको मालिक बनाएर राखेको बुढीलाई अहिले जान्छु रे। जा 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 जा।
ल बाहिर हिँड्नु त सबै बाहिर छिटो।
म हिँड्छु क्या हिँड्छु, आए के गर्नु लाग्यो?
छे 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 छे, के गर्न लायो? ओछ्यानमा सबै मुतेर त्यत्रो बड्डो भएर
हेर बहिनी, म त भुसुकै भएछु। म टोइलेट गएर सु गरेर जस्तो लागेको थियो, आखिरमा यी आफ्नै शरीरमा लुत्रुक्कै भएछ।
भुसुक्कै भयो छैन। छ्या छ्या छ्या, कट्टुमा मुतेर लाज शर्म छैन। अबदेखि बाहिरै सुत्ने, म त भित्र सुत्न दिँदैन। झन् त्यत्रो बेडमा सुत्न दियो, झन् यति राम्रो बिछ्याइदिएर एमा नि मुतेछ, कट्टुमा नि मुतेछ, के खालको हो त दाइ पनि।
होइन त्यसो नभने चिसो भुइँमा कसरी सुतौँला, भित्रै सुत्छु नि त।
चिसो भुइँमा कसरी सुतौँला? चिसो कट्टुसँग कसरी सुत्नुहुन्छ? त्यस्तै सुत्ने।
कस्तो बिहान कस्तो ह्याङ भयो क्या यहाँ टाउको दुखिरहेको छ।
ल सुकाउन जाने, घिन्न मर्नु, छ्या कति गनाएको।
म त सक्दिनँ बहिनी, तर
अहिले सक्दैन भन्दा नि ऊ त्यहाँ सुकाएर आउनु छिटो।
अलिकति पैसा छ भने ल्याउन बरु खाम।
अहिले न यसले खप्परमा अहिले फुटाइदिन्छु, खप्पड छ।
ह्याङ भएको छ क्या, टाउको दुखेर फेरि के बर्बादै भएछ।
छ्या छि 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 छि, कति गनाएको।
खानु सब तन्नो खाएर आएछ, होसै होसै खोसिएछ।
यसरी म बेडमा पिसाब गर्न पाइँदैन है दाइ, मैले भन्दैछु। मैले बेला बेलामा यसरी सोर्दिरहेको छु, अबदेखि म सोर्दिनँ, भुइँमा सुत्ने, नभए त्यहाँ खुरुक्क बिहे गरेर लिने बुढीले सोर्छिन्।
के गर्नु,
अनि किन खान्छौ यसरी होसै नपाएर फेरि किन खानु?
थोरै एक प्याक खाउँ भनेको, अब होटलमा साथीभाइ जम्मा हुन्छ, भेला हुन्छ, गफ गर्दै गर्दै एक प्याक अर्को प्याक अर्को प्याक गर्दै गर्दै धेरै प्याक खाइएछ, अनि होसै पाएन त। के गर्ने के गर्ने,
छे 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 छे, लाज शर्म लाग्दैन यति बुढो भएर कट्टुमा मुत्ने, बिस्तारामा ओछ्यानमा मुत्ने। त्यति राम्रो त्यो बिछाइदिएको थियो, अब त्यो अब धोएर नि सुक्दै सुक्दैन, पानी परेर आज रातभरि पानी परेर घामै लागेको छैन, अब त्यो कसरी सुक्छ?
बरु त्यही गनाउनेमै सुत्छु म।
सुत्छु अब त दिएको दिए, अब यही भुइँमा सुत्ने, बाहिरै सुत्ने, अनि चिसो भुइँमा सुतेपछि बल्ल थाहा हुन्छ।
ओहो राम, मारी गर्ने अब, मारी गर्ने अब के चाहिँ गर्ने, त्यसो नभन है बहिनी।
बरु रक्सी खाँदैन भन्नु न त।
अब जिन्दगी पनि रक्सी नै हो मेरो लागि, रक्सी नभई सक्दा पनि सक्दिनँ।
2 वर्षको बच्चाले बरु ओछ्यानमा मुत्दैन, यत्रो 40-50 वर्षको दाइले ओछ्यानमा मुत्ने, के लाजा मर्नु, छ्या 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 छ्या।
ल ल दुनियाँ मान्छे सुन्ने गरी नकराउने के बहिनी,
म त गाउँभरि हल्ला गरिदिन्छु मेरो दाइ ओछ्यानमा मुत्छन् भनेर। बरु त्यहाँ या त रक्सी छोड्ने,
लुत्रुकै भयो। छि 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 छि। रक्सी त
आफूलाई नि घिन लाग्ने रहेछ नि, त्यही कटु निकालेर सुँघ के। रक्सी छोड्ने कि ओछ्यानमा मुत्न छोड्ने?
अब रक्सी पनि छोड्दिनँ, अब मुट्न पनि मुट्दिनँ।
मुत्न पनि मुट्दैन।
म थोरै खाएर आउँछु, जेरो बिरुमा खाने होइन। अब चाहिँ
अबदेखि खाएर आयो भने त म भित्र छिर्न दिँदैन, यही भुइँमा सुत्ने हो। या त बुढीलाई लिएर आउने बिहे गरेर, अनि बुढीले सोर्ছি आफ्नो बिस्तारामा जे जे गरे नि, झन् त्यति राम्रो ओछ्याइदिएकोमा झन् मुतेर
गाह्रो पऱ्यो। बरु अब बुढीले सोर्छ बिहे गर भनेर भन्छ, कसको छोरी चाहिँ दिने छ त हो, अरू छोरी दिनै मान्दैन, आउनै मान्दैन।
धुन पर्दैन, दिनै मान्दैन। यस्तो जडियालाई कसले देओस् त रक्सी छोडे पो।
मलाई देखे बित्तिकै अब घिनाएर भाग्छ, बोल्नु पनि बोल्दैन।
त्यहीले रक्सी खान छोड, यो कट्टुमा पिसाब गर्न छोड। जहाँ गयो त्यही होटेलमा खाएर त्यही पल्टेछ, त्यही सुतेछ। त्यो होटलको वालाले नि मलाई कराउन आउँछन्, तिम्रो दाइले यस्तो रक्सी खाएर त्यहाँ मुत्दै बस्छन्, तिनीहरूले सोर्न पर्छ।
हिजो पनि होटलको साइलीमा गफ गर्दै खाएको थियो, कतिखेर छोरी चाहिँ थाहै पाएन। त्यो होटल साउन्ड झन्डै मारेन साइलीले पनि।
साइलीले त नै मैले मार्छु फेरि, अबदेखि मुत्यो भने त मैले खप्पड फुटाउँछु फेरि।
कस्तो मिठो गरेर खाएको सपना देखेको थिएँ, यस्तो पो रहेछ।
अब धेरै नबोल यहाँ मसँग। त्यहाँ त्यो ब्ल्याङ्केट पनि त्यो सबै भिजाएछौ मुतेर, त्यो सबै धुने। अब 3-4 दिन लाग्छ सुक्न होला, घामै लागेको छैन।
100 रुपियाँ ल्याउनु बहिनी छ भने
ल यी 100 रुपियाँ,
अलिकति खाएर आउँछु कि।
धेरै नकर है, गइहाल त्यहाँ खेतमा काम गर्न।
खेतमा काम गरेर जागर हुनु पऱ्यो नि, 100 रुपियाँ ल्याउन अनि खाएर काम गर्छु। यस्तो चिसो भुइँमा सुत भनेर भन्छ। हुन त मेरै गल्ती छ। अब त्यो दिउँसो बिहान खाएको बेलुका खाएको सपना मिठो गरेर खाएको थियो, के को मिठो त्यसको बाजे त अर्को यहाँ सबै पिसा फेरेर लुत्रुकै भएछ। ए तर अब चेलीबेटीहरू नै के गर्ने, बेकारमै त्यो ब्ल्याङ्केट पनि निकालेर त्यो सुकाएको हो कि न के हो त्यो, तर के चाहिँ गरौँ मलाई।
अब छोरीसँग गएर कुरा नगरी भएन। सानो सानो कुरामा झगडा भइरहन्छ घरमा। सानो कुरा भनेको यो सुर्ती। ए छोरी, ए छोरी,
हजुर
कता हो त? यता आइज त।
किन हो?
आइज न आइज, के नभन्नु।
यता म त बारीमा बाटैबाट बोलाउन पर्छ त छोरी छोरी गर्दै घर आए हुन्न,
अब बाउले बोलाएपछि छोरी घर यही हो, छोरी घर हेर्दा देखिनँ, अनि बोलाउनु पऱ्यो नि घर।
भित्र हुन्छ माथि हुन्छ, बाटैबाट छोरी छोरी गर्नुहुन्छ फेरि।
ल ल बस यहाँ, ल बस छोरी।
घरै नआउने जस्तो के भयो फेरि? बस्न के बस्ने, उहाँ फर्सी फले कि भनेर हेर्न जान लागेको, आइपुग्नु भएछ।
अब अर्को त कुरा के हो छोरी, तेरो सानो कान्छी आमाले मलाई किच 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 गराइ गराइ गर्छ।
अँ किन के भयो रे फेरि?
अर्को कुरा के पनि होइन, यो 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 मैले छ नि यो खैनी खाएको न्युमा
बुढेसकालमा बिहे नगर्नु। ए अँ
कराएको कराए गऱ्यो, बानी राम्रो भएन। तेरो आमाले पनि छोड्यो, अब तेरो सानी आमाले पनि छोड्ने कदम चाल्यो। त्यही हो, यो सुर्ती खाएको न्युमा।
ए छोड्छु भन्छन्? किन अब उ गर्छौ त? अब नखान्न त गनाएर फेरि त गु गनायो भन्दा नि अगत्ता गनाउँछ। अब हामी बाहिर कहिलेकाहीँ भेट्दाखेरि त दिक्क लाग्छ, जहाँ पनि प्यात्त प्यात्त थुक्नुहुन्छ, फोहोरी बानी छ, यस्तो नगर्नु न बा भन्ने हो भने महिला 18 क्लास पढेकाले फेल खुवाउँछन्, म त्यति बुद्धिजीवी हुँ भन्नुहुन्छ। अनि तपाईँसँग बोलेरै सकिन्न अनि के गर्ने त?
तेरो छोरी
अब घिन त घिन लाग्छ के बा तपाईँको? झन् आमा त 24 घन्टा तपाईँसँग बस्ने, खाने सुत्ने सबै तपाईँसँग, अनि त्यो त जतिखेर यहाँ गु कोचे झैँ कोचेको कोचे कति घिन लाग्छ होला त, सोच्नु न।
यो छोरी बाउलाई अब शब्द नबोल्न, यो त खाने कुरो हो, यो खान्न भने फोहोर हो।
फोहोरै हो बा त्यो, कति गनाउँछ। तपाईँ खानेले पो थाहा पाउनुहुन्न होला त, हामी नखानेलाई सोध्नु न।
यो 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 खैनी भनेको कत्रो कत्रो कारखानाबाट बनाएर गाडीमा ल्याएको चिज हो, खाना के हुन्छ?
खाना केही हुन्न भने खानु, अब जो जसले छोडेर गयो नि मतलब नगर्नु फेरि, किन आमाले छोड्ने भई
म त सुर्ती छोड्दिनँ, तेरो आमाले छोडेर गयो सुर्ती छोड्दिनँ, तेरो कान्छी आमाले छोडेर गयो पनि यो सुर्ती छोड्दिनँ म।
अनि किन फेरि यहाँ भन्दै भन्दै आउनुहुन्छ त नि?
तैँले त्यो के आइडी बनाउँछ कि तेरो दुब्जी छ कि
मैले किन आइडिया बनाउने हो र बिना स्वादैको? मलाई
सानी आमालाई अब अलिकति केही ज्ञान बुद्धि दिन्छ कि भनेर भन।
के ज्ञान बुद्धि दिने? अब घिन लाग्ने कुरालाई घिन लागिहाल्छ। हेर्नु, चाहे सानी आमा हुन् चाहे ठुली आमा हुन्, अब अरू कुराको केही सानी आमाकै कमजोरी, सानी आमै रिसिने ठुसिने छोड्छु भन्ने गरेको भए किन यस्तो गर्नुभयो त सानी आमा भन्न पनि हुन्थ्यो होला। अब सानी आमाको भन्दा नि कमजोरी आफ्नै बाउको छ। अब तपाईँलाई सुर्ती नखानु घिन्नुहुन्छ बा, मैले तपाईँलाई कति सम्झाएको छु, यहीँ अगाडि हालेर हिँड्नुहुन्छ। अझै कहिलेकाहीँ त त्यो मान्छेलाई देख्दा छिटा पर्छ, बोल्दा गनाउँछ, यस्तो गर्न हुन्न, अरू घिनाउँछन्। मैले कम सम्झाएको हो तपाईँलाई, जे गरे नि तपाईँ मान्दै मान्नुहुन्न। अनि अब छोड्ने बाहेक अरू के विकल्प भयो त? कि ज्ञान जान पर्यो कि भनेको मान्न पर्यो?
हेर्न फेरि
तपाईँले दुइटै गर्नुहुन्न।
तेरो आमा ल्याउनुभन्दा अगाडि खाएको, तेरो सानी आमा ल्याउनुभन्दा अगाडि खाएको,
खाएको खाइरहनु, अब छोड्दै जाँदै गर्छ।
तँ जन्मिनुभन्दा अगाडि खाएको। यो त मेरो अमल हो, अमल मेरो नसा हो, नसा छोड्छ?
हो, अब स्वास्नी बटुल्दै बस्दै गर्नु, त्यही अम्मल हो मेरो नसा हो भन्दै स्वास्नी बटुल्ने बस्ने। अब
अब तैँले जे जे भने त्यो चाहिँ मैले मान्छु, तर यो अमल चाहिँ म छोड्न सक्दिनँ, बुझिस्?
नसके अब खाइरहने, अब के भन्ने हो र?
खान्छु,
खानु अब त्यसो भए यहाँ सुनाउन नआउनु हामीलाई, किन सुनाउन आउनुहुन्छ त? आफ्नै घर जेसुकै गर्नु न। सुनाउन आइसकेपछि त बा यस्तो नगर्नु, तपाईँको कमजोरी हो। सानी आमा भन्दैमा उनको गल्ती नभइकन तिम्रै गल्ती छ सानी आमा भन्ने कुरा भएन। गल्ती तपाईँको छ, कमजोरी तपाईँको छ। यी यस्ता कोट प्यान्ट लाएर दौरा लाएर के गर्ने? आखिर मुखमा त्यही गनाउने कोचेर हिँड्ने हो, अनि के अर्थ त तपाईँको?
यो त मेरो नसा हो, नसा नसा।
त्यही त नसा छोड्न सक्नुहुन्न, परिवारभन्दा ठुलो नसा हो तपाईँलाई।
बरु स्वास्नी छोड्छु, छोरीले भने मान्दैन भने छोरी छोड्छु, तर यो तेरो सानी आमाले भने मान्दैन भने सानी आमा छोड्छु। यो मेरो बाल्यकालदेखिको छ नि, मेरो बाल्यकालदेखिको नसा हो, मेरो अमल हो मेरो, म त छोड्दिनँ।
ल ल, जे गर्ने गर्नु, मर्जी गर्नु। अब आमालाई भेट्यो भने सम्झाइदिउँला, अलिअलि सम्झाउने कर्तव्य। अब गल्ती तपाईँकै छ, के सम्झाउने हो र? अब आफ्नो बाउको गल्ती नभए पो हो त नि मेरो बाउ भनेर सपोर्ट गर्ने।
ए ए ए छोरी फुर्ती नगर के, मैले जाँड रक्सी जुवा तास खेले होइन के, खानु त खानु परेको नि।
जानु, यहाँ तरकारी चाहिन्छ भने फर्सी टिपेर ल्याइ। ए बा, यो खानु पनि घिनै मर्नु हुँदो रहेछ क्या। बेहोर्नीले थाहा हुन्छ क्या, तपाईँहरू खानेलाई थाहा हुन्न, यो बेहोर्नीलाई थाहा हुन्छ के।
के चाहिँ बेवारिस छ तैँले?
जतिखेर यहाँ राखेर घिन लाग्दो त बोल्दा पनि छिटा छ, पानी पनि सँगै खान घिन लाग्दो, भात नि सँगै खान घिन लाग्दो, हाँसे पनि छिटा, बोले पनि छिटा, त्यही सुर्तीको हेर्दा पनि यति गु यहाँ कोचे जस्तो देखिन्छ, कति घिन लाग्छ।
त सानो हुँदाखेरि तेरो हजुरबाबुले खाएको
खान्छन् त्यही खाओ त नि, तिमीहरूका बाउ छोराले त खाओ, हामीलाई त घिन लाग्छ, हामी त खाँदा नि खाइन्न। म तरकारी टिप्न जान लागेको गएँ यहाँ, अनावश्यक कुरा गरेर नबोल।
टिप टिप तरकारी टिप। एउटा अलिकति बाउको बारेमा केही बोल्ला कि भन्न छोरी भेट्न आएको, छोरी पनि उल्टै मलाई गाली गर्छ। म किन छोड्छु? ऊ त्यसको आमाले छोडेर गए।
सानी आमाले छोडेर गए पनि म छोड्ने होइन। अब बाबुआमा मरेदाखेरि त मैले किरिया पिरो बसेर चाहिँ मजाले कोरामा बसेर खाएको मान्छे। अब त खुल्लामा नि छोरीले भने मान्छु, त्यो सानी आमा, त्यसको सानी आमा मेरो बुढीले भने मान्छु। म त खाने हो, हिँड्ने हो, मलाई कसले छेक्छ? मेरो त खाने मुख छ, खाने मुख, खाने मुख, याद गर्नु।
भाउजू घरै छन् कि के छन्? फेरि भाउजूले मार्ने जस्तो गर्छन्। दाइ, ए दाइ,
के भयो?
के गर्दै हुनुहुन्छ?
के गर्ने, म पनि निस्किनै लाग्थेँ तलतिर।
भाउजू घर हुनुहुन्छ कि हुनुहुन्न?
किन र? खै कता गएछ? काममा गयो होला। के भयो?
के हुने हो र दाइ, म त योसँग नि बस्न सक्दैन। डुङ डुङ्गी सुर्ती गनाएर जताततै भात खाने बेला नि बमिट आउने यस्तो हुन्छ, म त दिक्क लाग्यो।
के कुरा गर्छे?
के कुरा गर्ने हो र, भएकै कुरा गरेर।
बेइज्जती कुरा नगर है नानी। जहाँ गयो नि घरि के भएको छैन, घरि के भएन। पहिलाको पनि गाँजा खायो म योसँग बस्न सक्दैन भनेर छोडिस्। अहिले फेरि अब सिधा सादा बुढो खाडो यसो मिलाएर धोका नदिने खालको उ गरेको, फेरि तैँले सुर्ती खाएर के गर्ने?
अनि त्यसै हो त,
सुर्ती नखाने चुरोट नखाने को हुन्छ अहिले छोरा मान्छेहरू?
तपाईँ त खानुहुन्न त केही पनि,
म मेरो दाजुमा हेरेर हुन्छ?
हेर्नै पर्यो नि, अनि के गर्ने त नहेरेर।
हिजोको दिनमा कन्या कुमारी केटी हुँदाखेरि ए नानी भने जस्तो पढ, अलिकति पढ लेखेर राम्रो काम गर, पछि राम्रो खानदानको घरको मान्छेसँग दिम्ला भन्दा त्यो गजेडीसँग भागेर गइस्। अनि अब जिन्दगी बिगारिसकेपछि अब सोचे जस्तो राम्रो पढे लेखेको राम्रो मान्छेले त लग्न नि पर्यो नि तँलाई।
त्यस्तो नभन्नु क्या दाइ, भाउजूले त झन् त्यस्तो व्यवहार गर्छन्, तपाईँ दाइ भएर नि यस्तो भन्नुभयो भने त अनि भाउजूले झन् के भन्छन् त नि।
त्यही भएर
त्यही भएर त भाउजूले नि उहाँ लाख पार अनि आउनै दिनुहुन्न त, देखो कि त खाउला जस्तो गर्नुहुन्छ।
तैँले नि व्यवहार मिलाउनु पर्यो। त्यो सुर्ती त छोड्नु बुढा, सुर्तीको ठाउँमा यो खानु, अलैँची खानु, ल्वाङ खानु, म तपाईँलाई माया गर्छु भनेर यसो मायाले कुरा गरेर अरू खानेकुरामा पौष्टिक आहारहरू पुऱ्याइदिने, यसो गर्ने, राम्रो राम्रो विचारका कुरा गर्ने, मिठो मिठो खानेकुराहरू बनाएर खान दिने गरेपछि अनि छोड्ला नि त बिस्तारै।
अब भनेको त हो नि, नखानु त भनेको हो। अब ए मेरो बाबुआमा मर्दा त मैले छोडिनँ भनेर उफ्रिन्छन्, अनि के गर्नु त नि मैले?
अब त्यो त अब लत बस्या होला मान्छेलाई, अब कि जाँडको लत, कि अब चाहिँ चुरोट खैनीको लत, कि त अब जुवा तासको लत, कसै कसैलाई अब त्यस्तै अब चाहिँ गलत गलत काम गर्ने सम्बन्ध बाहिर बाहिर बनाउने लत के के परे हुन्छ हुन्छ। त्यो सुर्तीसम्मको कुरालाई एडजस्ट गर्न पर्छ। किन त्यसको सुर्ती नै सुँग्दै हिँड्छस् र त नि? हुन्दै छोड्दे,
तपाईँलाई फेरि भन भन भन्नु मात्रै पर्छ के,
जा जा जा, राम्रोसँग गरेर खा, आफ्नो घर गर्नुपर्छ जा, नत्र घर गएर चिया सिया खाएर उ गर, म त जान्छु त।
त्यस्तो नभन्नु के दाइ, भाउजूले मार्ने जस्तो गर्नुहुन्छ के जाने हो र?
त्यसो भए ल हिँड, तेरो घर हिँड।
सम्झाइदिनु है त, मैले सम्झाएको त मान्नु,
फोन गरिदिउँला, सम्झाइदिउँला, म पनि तलतिरै जाने काम छ, हिँड।
त्यस्तो भन्नुहुन्छ के खालि के फोनमा भनेर मान्छन् त नि, गएर सम्झाइदिनु न एकचोटि।
अब म भन्दा जान्ने बुझ्ने जस्ता पढे लेखेको भनौँ कि अब बुढो पाएको भनौँ, अब पाएको मान्छेलाई मैले के सम्झाउने बाउ जस्तोलाई?
बाउ जस्तो भयो नि सबै कुराको बुद्धि त कहाँ हुन्छ र।
दाइ नमस्कार, सन्चै छु। मलाई त बाले त फेरि दिक्क लाउन थाले दाइ, दिक्क लाउन थाले। म त सक्दैन, बालाई त्यतै बोलाएर त्यतै राख के। अब फेरि यिनी कान्छी आमालाई नि छोडिदिने रे। अरू के हुन्छ के रिजन त्यही सुर्ती। अब लास्टै घिनलाग्दो गर्छन् बाले पनि, अब भनेकै मान्दैनन्, जहाँ गयो वहीँ थुक्छन्। अब आमालाई नि के भनेर कति सम्झाउनु। अब बाले मानिदिए नखाऊ भन्दा बाले नमान्ने, खाएको आमाले देख्न नसहने। अब उही हो झगडाको बिउ त्यही हो। गाउँमा नि साह्रै बिजत हुने भयो, कतिवटा बुढी बिहे गरेर ल्याउने हो र, कतिवटीको छोरीको जिन्दगी बिगारिदिने हो र। अब यस्तो पाराले त हुन्न दाइ, खुरुक्कन बालाई बरु त्यतै लिएर जाओ, जे गर्छन् गर्छन् क्या।
तिमीहरू उहाँ टाढा बसेर भन्नेलाई सजिलो छ के, राख यस्तो गर भन्नलाई। म यहाँ भोग्नेलाई यहाँ कति झ्याउ हुन्छ, यहाँ समाजमा कति अप्ठ्यारो हुन्छ मान्छेसँग कुरा गर्न पनि, ए यसको बाउ त यस्तो भने यस्तो कति नराम्रो हुन्छ, कस्तो कुरा नबुझेको हो क्या दाइ? त्यही त जात्रै बुझेर त यस्तो गरिदिनु भएको नि, म त झ्याउ लाग्छ, रिस उठ्ने। अनि सधैँ मैले मात्रै कति बेहोर्ने हो कि, पैसाले हुन्छ? जे भयो नि म त अर्काको घर गएको चेली हो, सधैँ सधैँ बाउको विषयलाई लिएर कतिवटी आमाको कुरा मिलाउँदै हिँड्ने हो र? जेसुकै गर्नु है, म त रिस उठ्छ, झ्याउ लाग्ने। खै अब भने भन्नु, नभने नभन्नु, मलाई मतलब छैन। ल यहाँ तरकारी टिप्न आएको थिएँ म, पानी आयो, यहाँ तरकारी टिपे होइन, राख्नु त बालाई फोन गरेर सम्झाउने हो कि के गर्ने हो गर्नु है नि दाइ, म सक्दैन, झ्याउ लाग्छ। कस्तो छ कि यो दाइ भनाउँदा पनि, उसले पैसा पठाइदियो भने उसलाई उहाँ लडेर राख्दा झ्याउ हुन्छ, अनि पैसा पठाइदिएपछि सबै सिद्धियो भने जस्तो गर्छ के। पैसाले मात्रै त्यसको बाउलाई थेग्ने भएदेखि किन स्वास्नी खोज्दै ल्याउँदै गर्छ त, म त रिस उठ्छ।
होइन है, यो बुढीको पारा के हो, यो सोच के हो, यो विचार के हो? यो त भुइँमा सुत्या छ पन्डङ्ग मारेर। ए बुढी, ए बुढी उठ, हिँड माथि गएर सुत।
सुत्दैन म त, यहीँ सुत्छु, जाऊ तिमी गएर सुत।
होइन सुत्दैन, यहीँ सुत्छु भनेर। अनि त कोसँग लागेको छ, कसले फकाएको छ तँलाई?
अहिले चाहिँदो नचाहिँदो कुरा नगर। कोसँग सुतेको छु र कसले फकाउँछ? एक्लै सुतेको छु त मलाई कसले फकाउँछ?
अनि जाउँ माथि चोटाङ भन्दा त किन मान्दैन?
तेरो ओछ्यानमा गएर सुतिसक्नु हुन परेन, ठस ठसी सुर्ती गर्न र
ए यसलाई कसले उचालेको छ, कसले फोन गरेको छ?
कसले उचाल्न पर्छ के?
होइन अनि तँ यस्तो चिसो भुइँमा आएर एक्लै सुत्नुको कारण
अब माथि सुत्न नसकेपछि के गर्ने त? अब चिसो भुइँमा भए पनि अब यत्तिकै भुइँमा मात्रै भए नि सुत्न परेको के रे।
तँलाई हेर, यो चिसो भुइँमा सुत्नुको कारण अर्थ केही छ। त माथि जाउँ हिँड।
ए भगवान, ल्याएर यी सँगै कोही सुताएको जस्तो कुरा गर्छौ त है तिमीले त।
आफ्नो बुढाले भने नमानेपछि
ए आफ्नो बुढाले भनेको मान्न पर्ने, आफ्नो बुढीले चाहिँ भनेको मान्न पर्दैन?
तैँले ल्याएको कि मैले ल्याएको?
तिमीले ल्याएको भन्दैमा तिम्रो मात्रै खुसी चल्ने भन्ने हुन्छ? तिमीले जे भन्यो त्यही मात्रै हुने, मैले भनेको चाहिँ केही नहुने? दुईजना भनेको त बुढाबुढी भनेको त एउटै रथको दुई पाङ्रा हो,
त बढी बोल्छस्।
बढी न घटी भएकै कुरा हो।
ओए त आफ्नो बुढाले भने नमाने हिँड सुत भन्दाखेरि तँलाई हेर,
म त सुत्दैन, जाँदैन। अहिले धेरै यहाँ सुतेको ठाउँमा ताल्न नआऊ है तिमी। आयो मरिदिन्छु, मैले नि मरिदिन्छु, मैले नि मरिदिन्छु।
तँलाई घाँटी दिएर मर्थ्यो,
छोरा भनेको अहिले मैले
छोड्दिनँ। त भने नमाने त
मारो राक्षस बौलाले।
आफ्नो बुढाले जाउँ बुढी यस्तो चिसो भुइँमा सुतेको देखेर माया लाएर उठाउनु जाउँ भन्दा
माया लाग्नेले यसरी पिट्छन्, बौला जस्तो माया लाग्नेले त्यो खैनी छोरा त नि तेरो छोड भनेको मरिदिन्छु, मरिदिन्छु नि मैले फेरि ती सती अलक्षिणी।
त बढी हुन्छस्।
यसलाई त म त यही चप्पलले हानेर मारिदिउँला अहिले। जा खुर्को गर सुत।
ल भन्,
किन चाहियो तँलाई स्वास्नी? स्वास्नी चाहिने भए त खैनी छोडिहाल्थिस् नि।
यो खैनी भनेको मेरो अमल हो, मेरो नसा हो।
अनमोल हो भने मलाई नि यहाँ सुत्न अनमोल हो, जा। मेरो नि यहाँ सुत्ने नसा हो, लु जा। सुत्नु मन छ सुत।
यहाँ सुत्ने तँलाई एक्लै सुत्नु भनेर बिहे गरे कि बुढासँग?
तँ नि आफू खुसी एक्लै आफ्नो मात्र खुसी गर्न बिहा गरेको कि जे जे भन्यो त्यही त्यही दुईजना सरसल्लाह गरेर मिलेर घर चलाउने भनेर बिहा गरेको? हँ,
त्यो मैले अर्थ के खाएको छु?
जे पनि घिच्चास् नि भेटेसम्म।
मैले रक्सी जाँड खाएको छु?
मैले नि अरू के गरेको छु र? यहीँ सुतेको त हो नि, सुत्छु।
उठ,
जुन दिन खैनी छोड्छस् त्यही दिन त्यहाँ माथि आउँछु, नत्र भए आउँदैन खैनी नछोडेसम्म।
तँलाई बरु मारेर छोड्छु, बरु म यो खैनी छोड्दिनँ।
ए त्यसो भए तँलाई नि म मारेर छोड्छु कि त तँलाई छोड्छु, तँसँग सुत्दैन म।
त अझ बढी बोल्छस्,
अहिले असतीलाई छोड भनेको।
मारिदिनु कि त भने मान्छस्?
असती यसलाई त काल पनि नआउने रहेछ। आया म त किराले हानेर मारिदिन्छु के म त बरु। यो अलक्षिणी छोड भनेको त यसलाई त म त जाँदिनँ भने त कसले भन्ने हो, म जाँदैन, मरिगए नि जाँदैन म त, यहाँ सुत्छु।
त जानिनँ ल कुरो यदि जाँदैन भने यो घर बिरो नसुत।
यो घरभित्र नसुत, घरमा बाहिर नटेक।
मेरो अहिले ठुल्ठुलो कुरा नगर, अहिले म फेरि तँ नि त्यसो भए खैनी खाने भएदेखि यो घरभित्र नपस।
ए तँ ल्याउनुभन्दा अगाडि नि खाएको मैले
ए म पनि त त्यस्तो त बिहा गर्नुभन्दा अगाडिदेखि सुतेको त एक्लै।
एक्लै सुत्नेमा त किन बे गर्छ?
खैनी खाने भए तैँले नि किन स्वास्नी ल्याइस् त? खैनी भए पुग्छ होला त।
मेरो त बाउ बाजेदेखि खाइरहेको भने
मेरो नि बाउ बाजेदेखिको पालाको एक्लै सुत्ने हो, जा
तेरो बाउ बाजेको पाला सुत्नेमा त तेरो माइती गएर सुत्न, उतो बाटोमा गएर सुत, उतो पार्टीमा गएर सुत, अनि खाने बेला मागेर खा।
सुत्छु। तँ नि खैनी खाने मान्छे बाहिर गएर सुत्न त, त्यसो भए माथिबाट किन गएर सुत्ने हो त नि?
यो घर त मेरो अधिकार लाग्छ।
तेरो मात्र अधिकार लाग्छ, अब त मेरो नि अधिकार लाग्छ। तेरो जति अधिकार छ मेरो नि त्यति अधिकार छ।
तेरो के पनि अधिकार छैन, तेरो के पनि छैन।
बिहा गरेर ल्याइसकेपछि यो सारा समाजको अगाडि भन्न सक्छस्?
मैले बस भने बस्ने, खा भने खाने, जा भने जाने, तेरो त्यति हो।
ए जा भने जाने, मेरो अधिकार हुँदैन। अहिले त कानुनले आदि त फक्लक्क दिन्छ, लडे पनि, डिभोर्सै गर्न चाहे पनि।
तेरो नाममा के छ, के छ, के छ?
के हुनपर्छ मेरो नाममा? तेरो नाममा भएपछि मेरो नाममा भए सरियो।
मैले त्यो तैँले पाउनु त नि।
कानुनले दिन्छ नि, तैँले किन दिन पर्यो? लु त अड्डा अदालत हिँड त।
ए बिहान बेलुका खाना भयो खाना दिन्न भने त मेरो अधिकार लाग्छ भने तँलाई सम्पत्ति त यी ठुलो भयो, तँलाई ठुलो मान्छे।
लाग्छ लाग्छ। अहिले धेरै जा जा जा, किन यहाँ आउँछ सरकारले सुतेको ठाउँमा?
अझ तपाईँले हान्नुहोस्,
हान्छु पो त चप्पलले होइन, अहिले खुकुरले नि हानौँला। जा खुर्क गर सुत।
त्यसो भए यहाँबाट निस्केर गयो, यहाँ बस्नु पर्ने।
जाँदैन त नि निक्लेर जा। जति अधिकार तेरो छ त्यति अधिकार मेरो नि छ। अहिले अंश आदि फक्लक्क खान सक्छु मैले।
तेरो अधिकार त हेर, मैले पानी खा भने खाने हो, भात खा भने खाने हो, त्यहाँबाट तेरो के पनि छैन।
ए केही नि छैन।
तेरो के छ? के पनि छैन।
मैले चाहे भनेदेखि यो घर त घर न घाटको हुन सक्छस् मैले चाहे।
तेरो नागरिकता पनि छैन, बिहा दर्ता पनि छैन।
ए नागरिकता बेदर्ता हुनुपर्छ। यत्रो गाउँको मान्छे मरेका छन्, सारा दुनियाँले देखेका छैनन्।
ए प्रमाणले भन्छ, प्रमाण, अहिले त प्रमाणले भन्छ।
प्रमाण प्रमाण प्रमाणले भन्छ कि के भन्छ अनि थाहा पाउलास्।
तेरो खासै बिहे गरे हो भने तेरो नागरिकता ले, तेरो जन्म दर्ता ले।
चुप लगाएर जाए गएर सुत। अहिले मलाई रिस नउठा।
जन्म दर्ता त होला, नागरिकता पनि होला, तेरो नाममा छैन, मेरो नाममा, मेरो नाममा।
चप्पलले थुतुनामा हानेर अहिले म कसको नाममा छ भन्ने कुरो त कानुनले बताउँछ।
कानुन तेरो मात्रै।
तँसँग मलाई कुरा गर्नु छैन, म कानुनसँग कुरा गर्ने हो। चुप लाएर खुर्क जान्छस् कि मैले यही चप्पलले थुतुनामा हानिदिउँ?
त यहाँबाट चुप लाएर मैले भने मान्छेस् कि यहाँबाट खोजेको निस्केर जा, बुझिस्? याद गर, के बुझेछ तैँले?
के बुझेको छ भन्ने कुरो त अहिले मैले देखाउँछु। खुकुरी लिएर आएपछि
त्यो त ए खायो खायो, बिहान बेला भात त खानु पाउँछ तैँले।
चुप लगेर जा भनेको किन नसुनेको हो? कसती राक्षस बुढो, त काल पनि आउँदैन हो। यत्रो उमेर भइसकेको छ त, भर्खरको कलकलाउँदो मान्छे मर्छन्, यसलाई कालै नआउने अलक्षिणे बौला बुढो। न उसँग गएर सुतेर सुख दिन्छ खैनी गनाएर, न यहाँ भुइँमा सुत्छु भन्दा के को मर्नु त? मर्ने बेलामा बुढेसकालमा पनि त्यसलाई के को स्वास्नी चाहिने हो?
हे भगवान, यो मुतुवा दाइ, ए दाइ, के हो? छिटो उठ्नु खुरुक्क, छिटो उठ्नु भने नि,
किन म त यो सुतेँ, म सुतेछु कि नचलाउ न।
छिटो उठ्नु कि लौरो लिएर आऊँ म? छिटो उठ्नु, छिटो, यहाँ यहाँ मेरो बिस्तारो झर्नु भुइँमा,
किन किन म सुटिने भयो, सुटिने मलाई
छिटो झर्नु है, बेडबाट मेरो झरिहाल्नु, छिटो भुइँमा सुत्ने।
कति कराउँछ क्या, कति कराउँछ।
त्यही मुत्नलाई सुतेको हो बिस्तारामा। छिटो यहाँ भुइँमा बस्नु, भुइँमा सुत्नु।
मुट्दैन मुट्दैन, कस्तो
के मुत्दैन? मेरो बिस्तारामा यहाँ बस्न त पाइँदैन है, मैले भनिदिरहेको छु। अझ म नभएको बेला त बाहिर गएको बेला त मजाले सुत्नु भएको छ।
म चिसो छ क्या बहिनी, म पनि सुत्छु त म।
मेरो बिस्तारा टच गर्न पाइँदैन है। के आछु छु छु होइन, त्यहाँ मुत्ने बेला चिसो हुँदैन।
चिसो न चिसो छ।
तपाईँले यहाँ बिस्तारामा अझ सुत्न आउने मेरो बिस्तारामा दिनदिनै यहाँ ओछ्यान सधैँ धोइराख्न पर्छ, कति गनाउँछ यहाँ।
अन्त आएर चिसो भएपछि सुताउने माया लाग्दैन
के माया लाग्दैन? के को माया? यत्र दिन माया लागेर सुताएको, यो दिनदिनै मुतेको मुती गर्दा मलाई कति धौ भयो, दिनदिनै यो चेन्ज गरिराख्न पर्छ।
त। कहिले काहीँ त अब सपना देखे बेलामा त अब त्यस्तै भयो होला नि त बहिनी।
सपना देखे बेला होइन के दाइ, त्यहाँ रक्सी खान छोड्नु।
अनि के त
यहाँ मेरो बेडमा त छुने होइन के भनिदिरहेको छु, छुने होइन मेरो बेड।
होइन,
कति गनाउनु भएको छ, छ्या छ्या छ्या, मुतै मुत।
छुने होइन, छुने होइन, म अब बेडमै गएर सुत्छु म। आया आया
अहिले लौरोले नि मैले
ल अब सुत्न नदिएपछि अब चिसो भुइँमा
त्यहाँ सुत्ने खुरुक्कै, चिसो छैन, यी म्याट बिछाएकै छ।
के न के ओछ्याउनुबाट टाटो हुन्छ।
के ओछ्याउने ओछ्याउने भरि जम्मै मुतेर यी धन्न सुकेरै छ आज। त्यही नि कति गनाएको छ यो सरफले धोएर बल्ल सुकाउने होला, घामे लागेको छैन, त्यही नि अलिअलि सुक्यो र अब यहाँ सुत्न पाइँदैन है त, यहाँ र हुइँ नगर्नु। अहिले मैले गालामा रन्काइदिन्छु फेरि यहाँ बेडमा सुत्न आउँदा।
छोरा छोरा माथि सुत्कैमा
धेरै नाटक नपार्नु, रक्सी खाएर आउने त्यो मुतै मुत गनाएको छ, मुख नि रक्सी रक्सी छ्या।
यसको भाषा
टोइलेट जाँदा नि टोइलेट उस्तै गनाउँछ।
सुन्न मान्नु बरु यहाँ सुत्छ।
यहाँ सुत्न पाइँदैन है, मैले भन्दैछु दाइ। कस्तो खालको दाइ हो?
बहिनी पानी ल्याउनु, पानी खा।
अहिले पानी होइन के मैले घोप्टाइदिन्छु, फेरि गाईको मुत लिएर मुखमै घोप्टाइदिन्छु। त्यहाँ खुरुक्क सुत्ने भुइँमा अब त सिरानी नि पाउनुहुन्न, न ओछ्यान न सिरानी। अब यस्तै चिसो भुइँमा सुतेपछि बल्ल थाहा हुन्छ क्या बिस्तारामा पिसाब गर्न हुँदैन भनेर। म भाँडा माझ्न जाँदैछु, त्यहाँ बिस्तारामा यहाँ सुत्नु भयो भने फेरि मैले जानेछु के गर्न पर्छ भनेर।
कति कराउँछ कति कराउँछ, यसो मन गर गर गर्छ। साह्रो चिसो भएछु, कस्तो चिसो, पानीले भिजेको कि क्या हो, माथि तातो हुन्छ जस्तो छ। तातो छ, आनन्द सुत्छ। अहो आनन्द भयो। बहिनीलाई साह्रो चिसोमा सुतायो बहिनीलाई। ए बहिनी पनि कति गरम छ। ए बुढो भएको दाइ खाटमा सुतोस् भनेको कहाँ कहाँ उल्टो पो गाली गर्छ। आनन्द सुत्नु पाए त है।
अँ छोरा भन त। सुते छैन, सुते छैन, म बसिरहेको छु के। अँ खानासाना खाएर बसिरहेको छु। ए तेरो आमा कुरै नगर मसँग, जान्दे जान्दे। ए अब मेरो जेठी श्रीमती त मरेर जाँदा त मलाई डर भएन, अब तेरो आमा जाँदामा के को मलाई के को डर? म त खुसी भरी आनन्दसँग बसिरहेको छु। तँ पनि पिर नमान, जान्दे जान्दे, छोडिदे। भिरबारा लडेर मर्ने गाईलाई कहाँ थाप्नु सक्दैन, जाने मान्छेलाई उसको बाटो र खुट्टा छ, जान्छन्, जहाँ जहाँ जान्छन् जान्छन्। भयो, म त ढुक्क भइसकेँ, आनन्दसँग बसिरहेको छु। अब तँ पनि राम्रोसँग काम गर, यहाँको चिन्ता मान्नु पर्दैन कि, यहाँको चिन्ता मान्नु पर्दैन। तँ परदेशी छोरो हो, गएको छस्, बरु त्यहाँ आफूभन्दा ठुलो मान्छेलाई मुख नचलाउनु, गाली नगर्नु, सम्मानसँग बस्नु। अर्का देशमा के हुन्छ के हुन्छ, जे गरे जे भने पनि यहाँ आएर भनौँला, कुरा गरौँला। ल ल, आफ्नो ख्याल चाहिँ राख्ने, ख्याल चाहिँ, यहाँको पिर नमान्नु। ए मैले खाएको सुर्तीको तँलाई के को समस्या, तँलाई के को पिर? घरमा बस्ने बाउले खाएको ल, त विदेशमा के तँलाई पिर पर्यो, तँलाई समस्या पर्यो? मेरो त अमल हो अमल। जेठी श्रीमतीले छोडेर गए पनि मलाई बाल, अस्ति तेरो आमाले छोडे पनि मलाई के को बाल? ए छोडिदे बाबु, चुप लाएर बस, बरु तेरो ज्यानको ख्याल गर। ल ल, चिन्ता नमान, चिन्ता नमान, राम्रो गर्नु। अब विदेशको जिन्दगी, परदेशको जिन्दगी, अब छोरो के हुन्छ कसो हुन्छ मलाई त पिर लाग्छ, तर यहाँको चाहिँ पिर नमान के, जे गर्नुपर्छ म गरिहाल्छु, आफ्नो घर छ, पैसा छ, ल ल पकाएर खाइहाल्छु, ए चिन्ता नमान के, तँ चाहिँ टन्न खा। ल ल ल ल। अब मैले खाएको सुर्तीको पनि अब विदेशमा पनि टेन्सन, अब घरमा बसेर श्रीमती राखेको मैले खाएको सुर्तीको टेन्सन भएर अब मसँग सुत्दै नसुत्ने, जा छोडोस्, मलाई बाल नै राम्रोसँग बस्ने हो, ढोक्क भएर। म त जे भने छोरो मान्छे हो, म छोरी मान्छे होइन। जन्मिँदा त म एक्लै जन्मेको, मर्ने बेला म एक्लै मर्ने, काम गर्दा म एक्लै गर्छु, कसको भर लिनुपर्छ?
सबै कुरो जानेको छ मैले। छोरो विदेशमा गएर मैले खाएको सुर्तीको टेन्सन तातो हुन्छ र अलिकति बुझ्नुपर्छ नि। बाउले अब बाल्यकालदेखि खाएको, बाजेदेखि खाएको भनेर सोध्नु नसक्ने।
एकचोटि आमासँग कुरा गर्न पर्यो, घर छोडेर जान्छु भने भन्छन्, के भनेको हुन्, जानी भएर जान्छ भनेको हुन् कि नजानी भएर जान्छ भनेको हुन् त। बा घर छन् कि छैनन्? आमा, ए आमा, बा नमस्कार आमा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
कहाँ हो त नि झोला बोकेर? खोइ यस बेला भइसक्यो दैलो, यसो पुसपास यताउति केही रहेन रहेछ, किन हो?
अब के पुछपाछ गर्ने हो र? रातभरि तिम्रो बाउले पिटेर सुत्न दिए होइनन्।
पिटेर हातै हाले?
अनि ए के हातमा हाल्ने, हात लात सबै हाल्छन् पाएसम्म।
किन त्यस्तो गरेका त?
किन हुने नि अब, खैनी उहाँ गनाएर ठसठसी सारा संसार गनाएर उहाँ ओछ्यान पनि गनाएर म तल सुतेको, अनि हिँड माथि भने अनि म जाँदैन, त्यो खैनी गनाएर म सुत्नै सक्दैन भनेको, पिटेर कस्तो गरे। म त अब घर छोडेर जान लागेको हो।
कहाँ जानुहुन्छ त घर छोडेर?
अब गन्तव्य नभएको मान्छे अब जहाँ गए नि जान्छु नि। अब मेरो यो घरमा केही अधिकार लाग्दैन रे, म जहाँ गए नि जा रे, अब त्यस्तो भनी भनी किन बस्ने हो र?
त्यस्तो नचाहिने कुरा नगर्नु आमा। ओहो, बाले त्यस्तो पो भने?
अनि के त अब उनलाई पुग्छ भने मलाई नि पुग्छ। अब जहाँ गएर जे गरेर नि खान्छु, एउटा ज्यान जहाँ गएर नि पाल्छु, म त गएँ।
होइन होइन, त्यस्तो तातो रिस नगर्नु आमा। अब बाको बानी त्यस्तै छ, अब त्यो बाको बानीलाई त्यसरी मनमा लिन हुन्न।
अनि मनमा नलिएर के गर्ने? कति कति समय चाहिँ मैले उ गर्ने हो त नि, सहने हो दिनरात त्यस्तै भएपछि।
त्यो पनि हो नि त तपाईँको कुरा। अब फेरि बा नि एक्लो हुन्छन्, अब म पनि भ्याउँदिनँ।
एक्लो भए त आफूले बुझ्न पर्यो नि त, हुँदाखेरि जे कुराको नि कदर गर्नलाई जान्न पर्यो नि त। अब भइसक सिद्धिसकेपछि अब पछुताएर हुने होइन। म त गएँ, हेर नानी तिम्रो मायाले मलाई थेक्दैन, तिमीसँग बिहा गरेर आएको होइन।
बा चाहिँ कहाँ गयो त? ए बा, बा, ए बा, बा,
होइन के भयो, के भयो, किन बोला?
के हो यत्रो चिच्याउँदा नकराउने? म त घरै रहेन रहेछन् कि भन्ने सोध्छु।
आफ्नो घरमा नबसेर कहाँ जाने? फेरि ल भन, के
किन नबोल्या त अनि?
के भयो, किन भटभटेर आएको?
आमा निस्केर जाँदा नि रोक्ने अर्ने केही छैन,
जाओस् जाओस् जा।
चाहिँदैन साथी सहारा।
ए चाहिएन साथी, मर्दोको सातवटी स्वास्नी हुन्छ, सातवटी, दुईटी त बे गरेर ल्याइ, अझै छ बाँकी पाँचवटी मर्दो छोरोको।
ए अनि अब अझै ल्या। हे आमा, हुन पर्यो नि जुङ्गा,
पलाउँछ नि जुङ्गा, यति लामो हुन्थ्यो काटे स्वाइँ स्वाइँमा।
लाज मर्नु कुरा नगर्नु के बा।
के को लाज, के को लाज, के भयो तँलाई? मलाई त लाज छैन भने तँलाई के को लाज?
किन यस्तो नहुँदो काम गर्नुहुन्छ के तपाईँ? त्यो आमा अब पहिली स्वास्नी दोस्री स्वास्नी यही सुर्तीको कारणले फेरि त्यो कुकुरको गु फेरि हालिसकेको होइन के। राति पनि खाने दिउँसो पनि खाने, जति बेलै खाने के, त्यो भात त होइन, त्यसले भुँडी भर्छ
जान्नु क्या? अनि किन कराएको भने, किन कराएको? यो त मेरो अमल हो, मेरो नसा हो, तैँले भनेर हुन्छ? गएँ। अब मैले खाएको सुर्तीको रागले अब मेरो बसेर नसुतेर यहाँ तल भुइँमा सुतेको, जाउँ अनि जाउँ हिँड भनेको मानिनँ।
अनि पिट्न पर्छ त।
अनि मेरो रिस उठ्यो, पिट्दिएँ मैले।
ए आमा,
अब पिटेर अहिले रिस अलि निस्केर जा जाने के छोरी जाने, चुप नगर, तँलाई के बाल छैन, के पिर्ने? बाउ खडा खडा छैन, तडा छैन, मेरो उमेर गएको छैन, मर्दको सातवटा छैन भन्छ।
यस्तो नगर्नु के बा, यस्तो राम्रो हुन्न। मर्दाका सातोडी भनेर किन यस्तो छोरी मान्छेलाई हलुङ्गो लिनुहुन्छ? उसको पनि जिन्दगी हुन्छ, हाम्रो पनि सपना हुन्छ। हामी सबैको नि छोरी छु म, आफ्नो छोरी जस्तो त्यस्तो अरूलाई त तपाईँको राम्रैकै लागि भनेका हुन्, उनले फेरि नराम्रोको लागि भनेका पनि होइनन्। किन यस्तो गर्नुहुन्छ? सुर्ती छोड्दा तपाईँलाई पनि राम्रो हुने, उसलाई पनि राम्रो हुने। भोलि ए यता अन्त घाउ आएर कुहिएर क्यान्सर हुन्छ, पैसा उत्तिकै उपचारमा खर्च हुन्छ, ज्यान त्यत्तिकै जान्छ वयस उमेरमा। किन बुझ्नुहुन्न के कुरा?
त चुप लाएर बस, त थन्कामा बस, त आफ्नै ठाउँमा बस, म पनि आफ्नो।
म त बसेकै छु, तपाईँको चाहिँ सातवटा स्वास्नी ल्याउनु चाहिँ के को इज्जत हो, कस्तो इज्जत हो तपाईँको?
अनि मर्दो छोरोले ल्याउँछन् ल्याउँछन्।
अब म मर्न लागि फर्केर आउन्न। तिम्रो छोराले नि तिम्रो बेहोरा यही फोहोरी भएको कारणले आफूसँग लडेर राख्न खोजे होइनन्। मैले पनि फर्केर हेर्न आउन्न है बा, हेर्नु
ए छोराले मैले भनिसकेको छु फोनमा,
फोनमा भनेर हुन्छ? छोराले उहाँ त्यत्रो काठमाडौँमा घर गराउँदा नि तिमीलाई किन ल छैनन्? यही फोहोरी बानीले गरेर ल छैनन्।
नखरा छ चुप लाएर बस।
फोहोरी गिद्ध बानी छ।
बाबुलाई फोहोरी पनि नभन्, गीत पनि नभन्।
अनि फोहोरी छौ त फोहोरी नभनेर के भन्ने? त्यो सुर्ती छोड्न नसक्ने के छ त्यो?
मैले के यहाँ हेरेँ, मेरो कपडा हेरेँ यस्तो लगाएको छु, कोट हेरेँ यस्तो लगाएको छु, यसले फोहोरी हुन्छ? यो त मेरो त बाबु बाजेदेखिको बाल्यकाल सानोदेखिको मेरो नसा हो, नसा
ए परिवार भन्दा ठुलो नसा त होइन होला त बा, किन परिवारै त्याग्न खोज्छौ के?
अमल। मैले भने नमान्ने भने च्याकिन्छ, अर्को ल्याइन्छ। यस्ता कति गइन्छ कति आइन्छ।
कतिवटा ल्याउँछौ त नि अब, कतिवटा ल्याउँछौ?
अब पाँचवटी
ए भगवान,
दुईटी ल्याएँ, दुईटी छोडेको म त भर्खरै।
अनि ती पाँचवटीले नि ल्याउने हो, आखिर छोड्ने नै हो। अनि के गर्छौ त अन्तिममा?
सबै मान्छे सबै आइमा एकनासको हुँदैन छोरी, कोही त ज्ञानी सन्तोषी बुझेकै हुन्छ।
जात्ताबित्ती बुझ कि हुने रहेछ, तिमीले चाहिँ जाने रहेछ।
ए मेरो बुढोले खाने बानी के भने मैले कराएर अहिले छोड्ने होइन, लागेको बानी सानोदेखिको भन्छन्, चुप लाएर बस्दैन। खा बुढो आउँछ आउँछ, पर्खिँदा पर्खिँदा कालो कोबर सेतो हुन्छ, मरेमा हुन्छ।
त्यस्तो भन्ने आएनन् भने चाहिँ के गर्छौ? यस्तो मूर्खसँग उ गर्नु त मेरो त खप्परै फुटेको हो के, अरू केही होइन।
म मूर्ख होइन है छोरी, म मूर्ख होइन।
के हौ त?
अप्ठ्यारो र अबुझ त तेरै सानिएमा
त्यही त मेरै सानी आमा,
त्यसलाई के कुरा कमी गरिरहेको छ?
लाज शर्म नहुने।
आनन्दसँग खान्दैछ, लाउन्दैछ। सुर्ती खाएको रिसले एक्लै आएको, त्यसले त्यो एक्लै सुतेको हो। त्योसँग कुनै कुनै केही कुराहरू छ के, त्यही भएर
अब हुन्छ त यस्तो फोहोरी पोही भसी हुन नि पर्यो। अब म पनि फर्केर आउन्न, एक्लै मरिरह।
त्यही
कतिवटी ल्याउन मन लाग्छ ल्याउ, म फर्केर थुक्दा नि थुक्दिनँ तिमीप्रति त। अब झन् बाउ हुन् भनेर माया गरेर सम्झाउन खोज्यो, मर्न पऱ्यो नि नमान्ने। 12 वर्ष कुकुरको पुच्छा ढुङ्गा राखे नि बाङ्गाको बाङ्गै भन्थे, यही मेरो बाउ जस्तोलाई होला।
त नगर बस्छ चाहिँ बस, घर छ गए बाटो छ।
नकरा।
छोरी पनि मलाई थर्काउने भाइ, छोरीले थर्काएर थर्किने हो, श्रीमतीले थर्काएर म थर्किने हो। अब पाँचवटी ल्याउँछु, पाँचवटी स्वाइनी बुढी बिहे गरेर यो घरमा ल्याएपछि सधैँ एकनासको हुन्छ। जेठी स्वाइनी पनि यही सुर्तीको कारणले गर्दामा छोडेर गई। अब माइली स्वाइनी ल्यायो भने माइली पनि यही सुर्तीको कारणले गर्दा छोडेर हिँडे। जाऊ हेर त उमेर छ उमेर। अब पाँचवटी स्वाइनी ल्याउने, ढ्याक्क ल्याउने हो, यो घरमा राख्ने हो, रेल रमाइलो गरेर खेतीपाती घाँस दाउरा गराउन लाउने हो। पाँचवटी ल्याइसकेपछि त छोड्नेले छोडो, जाने जाओस्, बस्नेले बस्छ। म त पिर छैन, आनन्द ओभर लाएर आफ्नै घर ल्याउने हो। के म बुढो हो र मलाई डर? मेरो उमेर गएको छैन। ल्याउने हो, यो घरमा राख्ने हो। सबै मान्छे एकनासको हुन्छ, सबै मान्छे आइमा एकनासको हुँदैन नि। कोही त बुझकी हुन्छ, कोही त अब के गर्ने, अब मैले कराएर हुँदैन। अब मेरो बुढोले त बाल्यकालको खाएको बानी, बरु खानु मन लाग्यो भने तिमी नि खाऊ भने उसले पनि किनेर पनि ल्याइदिन्छ है मलाई त, किनेर आफूले किनेर खाएको, अब छोडेर गएको अरे। जाओस्, कहिलेसम्म जाने हो? यो घरभित्र यहाँ फर्केर आयो भने खुट्टा काट्छु, खुट्टा।
अब तपाईँले त त्यसरी खैनी सैनी चुरोट रक्सी त खानुहुन्न होला नि।
खैनी चुरोट रक्सी केही खान्न, खायो भने भनिहाल्थेँ म। कुरा लुकाएर के लुकिने कुरा पनि होइन।
त्यही त नि, तपाईँको फेरि त्यत्रो विश्वास गरेर आएको छु, घरको बुढाले हैरान बनाएर दिक्क बनाएर ए जति बेलै खैनी खाने खैनी खाने, मुखामा खैनी, ओछ्यानमा उत्तिकै, लुगामा उत्तिकै गनाएर चाहिँ झिझो लागेर छोडेर तपाईँको सिरो भरमा आएको हो। फेरि तपाईँले भोलि त्यस्तो गर्नुभयो भने त म त फेरि राम्रो हुने छैन नि।
म गर्दिनँ बाबा, गर्दिनँ। अनि फेरि बुढोले थाहा पायो भने मार्दैन।
के मार्नु हो र? त्यसलाई त झन् हाइसन्चो भयो भनेर सम्झिन्छ नि, खुसी पो हुन्छ त। उहाँ जा निक्लेर अहिले जा भरे जा भनेर उहाँ दिक्क बनाउँथ्यो, अनि झन् निक्लेर हिँडेपछि त उसलाई त सन्चो हुन्छ, आनन्द झन्।
को नि अब फेरि बुढीको माया लाएर खोज्दै आयो भने भेटिहाल्यो भने त गाह्रो पर्छ।
त्यस्तो माया गर्ने खालको भइदियो भएदेखि किन मैले त्यसलाई छोडेर तपाईँसँग आउन पर्थ्यो र?
ल ल उसो भए घर जाऊँ, घर जाऊँ। अनि खैनी जाँड रक्सी के खान्न के, विश्वास गरेर हुन्छ।
फेरि भोलि गएर त्यो खाने थाहा पाएँ भने त मैले त फेरि राम्रो मान्दैन नि, छोडिदिएर हिँड्छु म त। यसै पनि हिँड्ने बानी परिसके। यो तपाईँसँग त म त किन ढाँट्ने हो र, तेस्रो हो।
तेस्रो भए पनि फर्स्टको भए पनि जति भए पनि मलाई के को मतलब। फेरि अरूको कुरा सुनेर चाहिँ यो झगडा गर्ने काम चाहिँ नगर।
अब अरूको कुरा किन सुन्ने हो र, अरूको कुरा सुन्ने भइदिया भएदेखि किन यसरी उ गर्थे र।
फेरि पानी परेछ, हिलै हिलो छ।
हिलो त यस्तै त हो नि, आजभोलि बर्खा लाग्यो, अब पानी परे परे गर्छ।
त्यो बर्खा मास त यस्तै के धेरै फेरि बर्खा मास लाएर
उफ, जिन्दगी पनि मेरो मात्रै यस्तो हो कि के हो नि, यति त तनाव लाग्दैन म त।
तनाव लिनु पर्दैन।
अब तपाईँलाई पाएर खुसी त भएको छु, अब यो खुसी मेरो कहिले पनि नहराओस् है।
हराउने हराउने सधैँ माया गरेर राखिहाल्छ नि त, किन चिन्ता।
हुन त हो के रे,
म पनि बल्ल बल्ल अब तिमीलाई भेटेपछि त मन हलङ्ग भएको छ।
अलुङ्गा त भइहाल्छ नि। अब बुढाबुढी भनेको एउटै रथको दुई पाङ्रा भन्छन् के रे, त्यस्तै गरेर बस्ने हो। अब त यो लास्ट हो मेरो।
ल ल ल ल ढुक्क भएर हिँड ल।
यो मेरो कोठा नि कस्तो गनाएको छ, यो दाइले नि मुतेरै हैरानै पारिसक्यो मलाई। अब के गर्ने होला? अब कमसेकम बिहे गरेर लिए त त्यो भाउजूले सरसफाइ गर्थिन् नि। अब म कति दिन सरसफाइ गर्ने? त्यो मुतेको त्यो कोठा नि ओछ्यान नि त्यस्तै मुतै मुत, तिनको लुगा नि त्यस्तै गनाउँछ। अब भुइँमा सुताम भने नि आफैलाई नि माया लाग्छ, फेरि चिसोले कसरी सुत्छन्, फेरि आफूले आफू बेडमा सुत्ने, तिनलाई भुइँमा सुताउँदा नि आफैलाई नि मन चिसिक्क हुन्छ। अब साथीहरू नि तेरो घर किन लग्दैनस् भन्छन्। अब के गर्ने, दाइ यस्तो मुतुवा भएपछि कोठै डुङ डुङ गनाउँछ। अब साथीहरूले भने नि आफ्नै बेइज्जती हुन्छ। के गर्ने होला? यो दाइले नि बिहे गरे त मलाई हाइसुक्कै हुन्थ्यो नि, बरु बिहे गरे त बरु म नि पहिला जान्थेँ नि। अब बिहे नि गर्दैनन्, छोडेर जाम भने नि एउटै दाइ के छोडेर जाने, खाना नि पकाउन ढङ्ग छैन, भोकै बस्छन्। फेरि दाइ नि कहाँ छन् त देखाइ पर्दैनन्।
आउँदैछ आउँदैछ बहिनी, के गरेर
कसलाई लिएर आउनुभयो?
बेगर बेगर भने होइन, ऊ भाउजू लिएर आएको।
ए नमस्ते भाउजू।
नमस्कार नानी, बहिनी हो,
अब बल्ल ठिक्क भयो मलाई बिहे गरेर। अब मुत त सोर्न पर्दैन तपाईँको कोठा कस्तै डुङ डुङ गनाएको छ।
मुख त सोर्न पर्दैन।
भनेकै त्यस्तो पुरै बहिनी जे पनि भन्छ त्यो
ए भन्छन् रक्सी खाएर मुतेर अब मलाई हाइसुक्क भयो।
के हो नानी, के भनेको हो? तिमीलाई अघि मैले सोद्धाखेरि त रक्सी खान्न भने होइन?
होइन। रक्सीमा छुट्यायो नि त भोलि मेरो, किन कि एउटा नराम्रो बानी छ क्या।
के रक्सी?
रक्सी खान्न, छ्याङ खान्छ, छ्याङ खाएको बेलामा त्यो खाने बनाएर राख्छ नि त सिरानी, निन्द्राको बेलामा घमलाङ्ग घप्टाएछ जगमा सबै पोकेछ, त्यही भएर मुटेको मुटे भनेर मेरो बहिनीले मार्यो हो भने के।
नचाहिने कुरा नगर है, यत्तिकै भन्छ नानीले। कस्तो छ्याङ र रक्सी एउटै होइन भनेको, निशा लाग्ने कुरा त्यो, त्यसले निशा लाग्छ, त्यसले नि निशा लाग्छ।
के भनेर ल्याउनु भयो र तपाईँलाई फेरि?
मैले रक्सी खानुहुन्छ कि खानुहुन्न भन्दा खाँदिनँ भन्थ्यो त नि।
ए त्यस्तो अझ सोझो पल्टिने।
ल ल आफूले कहाँ समाउँछु, आफूले जहाँ रक्सी खान्न भयो।
यो मुखाले त खान्न भन्छन् के अरे, अब कामले त्यही हो के अरे।
अब मलाई हाइसुक्कै भयो, मलाई दिन दिनै सोर्न पठाएर त्यो मुत गनाउने मुत कोठाइ डुङ डुङ गनाउँछ।
अब
साथीले लिउँ भने नि लाज मन्नु यस्तो डुङ डुङ घरमा के लिने? अब बल्ल मलाई हाइसुक्कै भयो। तपाईँले अब सफा गर्नुहुन्छ।
अब म त मुद्दा पनि मुद्दिनँ, खानु पनि खाँदिनँ। अब मेरो जिन्दगी म आफै बनाउँछु।
भन्नलाई त त्यही भन्छन् के अरे, त्यो जुठे अलक्षिनीले पनि त्यही भन्थ्यो पहिले त, खाँदिनँ भन्थ्यो, खाना कहिले खोइ छोडेन।
अब कोहीले त बुढीले के अरे बुढीले यसी सुध्रिन्छन् भन्छन्, अब सुध्रिनु होला नि त।
अब सुध्रे नि उध्रे नि, अब मेरो भाग्य यस्तै रहेछ, दुई ठाउँ तिन ठाउँ गइसके जहाँ पनि यस्तै भेट्छु के अरे। अब आफ्नो भाग्य त्यस्तै भएपछि अब अरूलाई दोष दिएर के गर्ने र, जहाँबाट नि कुरेर नि आउने रहेछ, उडेर नि आउने रहेछ।
अब सुध्रिन्छु के,
अब जे जस्तो भए पनि सके सुधारौँ न, नसकेदेखि जे जे हुन्छ हुन्छ।
अब सुध्रिन्छु अब खान्न ल, ल जाऊँ ल
अब सुधार्नुलाई मैले भनेको त टेर्नु न, अब तपाईँले भयो नि सुधार्नु होला। ल हिँड्नु भित्र।
ल अब सुध्रिन्छु
अब छोरी मान्छेको दैलो फेरिन्छ भाग्य फेरिन्न भन्छन् के अरे, घुमाइ फिराइ फेरि पहिलीको गाँजा खाने भयो, यो गाँजा खाने भयो होस्, अब यसलाई यो बेहोरेर बस्न सक्दिनँ भनेर सट्ट अब छोड्दे, फेरि अर्को फेरि खैनी खाने, त्यस्तै डुङडुङ ओछ्यान गनाएर चाहिँ नसकेर अब तपाईँको दाइसँग पहिला
ल।
अब तपाईँको भाग्य नै त्यस्तै रहेछ।
आएको के अरे झन् अब यस्तो ओछ्यान मुत्ने परेछ। अब ठिकै छ, हिँड हिँड।
ल ल
हिँड ल हिँड ल, धेरै भाषण नगरी ल आऊ ल, नरिसे नरिसे अब ल ल।
अब अर्को त त्यो मैले हान्न पनि नसक्ने थिएँ, अब यसलाई त सक्छु होला, यसलाई त जसरी हुन्छ चलाउँछु म।